साथीहरू, फेसबुक लगायत तपाईको मोबाइलमा विभिन्न एप्सहरूको हरेक कुराहरूको पासवर्डहरू बिर्सिनु भयो भने चाहिँ सबैभन्दा पहिला कहाँ जानु भन्दाखेरि यो जिमेल छ नि, यो जिमेलमा जानु होला। जिमेलमा ओके क्लिक गरिसकेपछि त्यहाँबाट यहाँहरू यो प्रोफाइलमा तपाईको फोटो जुन पनि फोटो राख्नु भएको छ नि प्रोफाइलमा प्रेस गर्नु होला। प्रोफाइल प्रेस गरेपछि यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि यो माथिपट्टि नै भएको म्यानेज your Google एकाउन्टमा प्रेस गर्नु होला है। म्यानेज your Google एकाउन्टमा प्रेस गरेपछि अनि यो होम, पर्सनल इन्फो, डाटा छ नि, डाटा प्राइभेसी छ नि, यसलाई अलिकति सार्नु होला। सारिसकेपछि यो सेक्युरिटी भन्ने ठाउँमा गएर यसलाई प्रेस गर्नु होला। प्रेस गरेपछि यहाँनिर यस्तो खाले इन्टरफेस आउँछ र तल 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 जानु होला साथीहरू। अब यो गुगल एकाउन्टको भयो सबै कुराहरू यहाँहरूले तल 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 गएर अब कहाँनिर जानु भन्दाखेरि तल गइसकेपछि यो पासवर्ड म्यानेजर भन्ने ठाउँमा जानु। पासवर्ड म्यानेजर भन्ने ठाउँमा गएपछि you have 20 password save in your Google account भनेर सबै कुरा देखाउँछ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि ल हेर्नु साथीहरू, अब तपाईँको जुनसुकै यहाँनिर के के छ होइन, तपाईँको हरेक कुराको, चाहे त्यो एप्स होस्, चाहे फेसबुक होस् होइन, चाहे अरू अरू कुरा होस्, इन्स्टाग्राम होस्, सबैको पासवर्ड आउँछ है। पासवर्ड एकाउन्ट सबै आउँछ। तपाईँले एकाउन्ट पनि बिर्सिनु भयो, आइडी पनि बिर्सिनु भयो, पासवर्ड पनि यसरी आउँछ है। अब यसरी तपाईँको लक छ भने लक खोलिसकेपछि ल हेर्नुहोस्, अब तपाईँ कतिवटा फेसबुक चलाउनुहुन्छ है, ल हेर्नुहोस् सबै कुरा यहाँ सेभ भएर बसेको हुन्छ। तपाईँले पासवर्डहरू चेन्ज गर्नु भएको छ भने, कसैको समय पासवर्ड चेन्ज गर्नु भएको छ भने यहाँ एडिट पनि गर्नु होला। यसरी आफ्नो पासवर्ड एडिट गरिसकेपछि यो सेभ भएर यसरी बसेको हुन्छ है साथीहरू। यही अनुसार तपाईँले फेसबुकको मात्रै होइन, यहाँनिर हरेक कुराको अब तपाईँले जेको पनि पासवर्ड मिलाउनु मिल्यो। अब तपाईँको यो होइन, यो वालेटहरूको हरेक कुरा, ब्याङ्कहरूको, ब्याङ्क मोबाइल सबै कुराको। त्यही भएर यो एकदम इम्पोर्टेन्ट चिज हो। मोबाइल, आफ्नो मोबाइल अरूलाई सकेसम्म दिने होइन है साथीहरू। ल हस्, यहाँहरूलाई यो हेरेर कस्तो लाग्यो, यहाँले केही बुझ्नुभयो भएन, प्रतिक्रिया दिनु होला है त। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।